एकचोटि आउँछ नि एउटा गर्ग संहितामा कहाँ आएको छ, रुक्मिणीजीले भगवानको चरण यसो दबाउन लाग्नु, पैतालामा त फोका उठेको। होइन हजुरको यो फोका कसरी उठ्यो? भगवानले के भन्नु भने, हेर अहिले आएको छ नि राधा, सुत्ने बेलामा सधैँ दुध खाने, तिमीले तातो भन्दा तातो दुध दियौ, राधाले त खाइहालिन्, हृदयमा मेरो चरणको ध्यान गरेर बसेको थिइन्, त्यसमा लाग्यो मेरो चरणमा तातो दुध लाग्यो, फोका भयो भन्नु। त्यसो हुनाले भगवान्ले भोग लगाउँदा पनि कस्तो छ ठिक्क लगाउनु पऱ्यो, उही भाँडैमा लगाउनुहुन्छ, जुनमा पकायो त्यो भाँडोमा लगायो, भगवान्ले खानुभयो भने त त्यो भाँडोमा फेरि भोलिपल्ट खानुहुन्न नि त। त्यस हुनाले त्यसलाई पनि शुद्धि गर्नु पऱ्यो भोग लगाउने। यी सबै कुराहरू ख्याल गरेर ऋतु अनुसारको भगवान्लाई भोग लगाउँदा पनि कस्तो छ, नुन पनि कस्तो छ, सबै चिज कस्तो छ।